नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ सन्तोष गिरी। सन्तोष गिरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सल्लाहकारको भूमिकामा त हुनुहुन्छ नै। पछिल्लो समय उहाँको चर्चा यही कार्तिक 17 गते जुन रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ, उक्त उपनिर्वाचनमा सम्भावित उम्मेद्वारको रूपमा, स्वतन्त्र उम्मेद्वारको रूपमा पनि उहाँको चर्चा चलिराखेको छ। आज हामी मुख्य गरी त उहाँ उपनिर्वाचनमा उठ्न चाहनु पछाडिका कारणहरू के के हो, उहाँका एजेन्डाहरू के के हुन् र किन स्वतन्त्र उम्मेद्वार नै, यिनै प्रश्नमा केन्द्रित रहेर उहाँसँग आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
यहाँ यो जति बेला यहाँको चर्चा चल्यो अब उम्मेद्वार बन्ने भन्नेपछि, त्यसपछि यहाँ रूपन्देहीमा पनि पुग्नुभयो। त्यहाँ गएर रूपन्देही 3मै पुगेर जनतासँग प्रत्यक्ष त्यो संवाद गर्दै गर्दाखेरि जनताको मनस्थिति, जनताको रुझान के पाउनुभयो, के बताइराखेका छन् त्यहाँका मतदाताहरू?
मदनजी, रूपन्देही 3 मेरो गृह जिल्ला पनि हो। मेरो हुर्काई बढाइ पढाइ त्यही नै भयो। त्यहाँको सम्भावना, अवसर र चुनौतीलाई मैले राम्रोसँग नजिकबाट हेरेको छु, बुझेको छु। यो पटकको मेरो भेटघाटमा रूपन्देही 3 को 36वटा वडासम्म पुगे। त्यहाँको गाउँका किसान, बुद्धिजीवी, युवा, समाजसेवी, महिला, सज्जनवृन्द सबैसँग छलफल गर्ने क्रममा चाहिँ उहाँहरूको धारणा चाहिँ के छ भन्दाखेरि चाहिँ अब चाहिँ हामीले परिवर्तनको पक्षमा मतदान गर्नुपर्ने चाहिँ देखिन्छ। अहिले रूपन्देहीको साँच्चीकै हेरेर कुरा गर्नु पर्दाखेरि रूपन्देही 3मा चाहिँ 70% भन्दा बढी किसानहरू हुनुहुन्छ। अहिले किसानले मल नपाइरहेको समस्या एकदमै विकराल रूपमा अगाडि बढिरहेको छ। एक बोरा मल लिनलाई रातिदेखि लाइन लाग्ने, बिहानसम्म नपाउने समस्या चाहिँ त्यसरी गइरहेको छ। त्यसै गरी राज्यले चाहिँ अर्बौँ लगानी गर्यो, जनतालाई आश देखायो। निजी क्षेत्रले राज्यले लगानी गरेको भन्दा बढी लगानी गर्नुभयो। अन्तर्राष्ट्रिय विमानस्थल अहिले शून्य प्राय छ। निजी क्षेत्र चाहिँ त्यो अर्को पीडामा हुनुहुन्छ होइन। हामीले जानेको, म बच्चादेखि हुर्किँदै गर्दाखेरि चिनेको भैरवा सहर कति गुल्जार थियो, अहिले सुनसान प्राय देखिन्छ। त्यो एनर्जी, त्यो किसिमको सक्रियता चाहिँ त्यो बजारमा अनुभूति हुन सक्दैन। त्यसै गरी नेपालकै सबभन्दा ठुलो भन्सार नाका पर्छ सुनौली भन्सार नाका, बेलैया भन्सार नाका। त्यो भन्सार नाकाको व्यवस्थापनमा उत्तिकै समस्या छ। त्यसै गरी त्यहाँका सहरहरूमा ढल फोहोर व्यवस्थापन, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरूमा चाहिँ समस्या भएको देख्न पाइन्छ। र जनताहरूको चाहिँ चाहना के छ भन्दाखेरि हामीले हाम्रो जीवन चलाउनलाई हामीले आफ्नो सुख दुःख गरिरहेको छौँ नि, राज्यले गर्नुपर्ने आधारभूत कुरामा कम्तीमा देशमा बसी खाने गरिखाने वातावरण चाहिँ तय गरिदियोस् होइन। त्यसको लागि भए पनि हिजो हामी कुनै पार्टी सङ्गठनमा लाग्यौँ, त्यो सङ्गठनमा लागेको पनि देश बनाउँछै भनेर लागेको, अब चाहिँ हामीले सोच्नुपर्ने बेला भएको छ। ती जुन जुन सङ्गठनमा लागियो, जुन जुन हिसाबले काम गरियो, तिनीहरूलाई ठिक गर्न भए तापनि, यो पटक सबक सिकाउन भए तापनि यो चुनावलाई चाहिँ रूपन्देही 3 वासीले नेपालकै मिनी जनमत सङ्ग्रहको रूपमा हेर्नु भएको छ र सिङ्गो नेपाललाई सन्देश दिनको लागि चाहिँ यो पटक परिवर्तनको पक्षमा मतदान।
यहाँ अहिले रूपन्देहीमा पुग्दै गर्दाखेरि जस्तो युवाहरू चाहिँ देशमा छैनन्, युवाहरू सबै विदेशी लगायतको त्यो भाषी एउटा निर्माण भइराखेको छ, त्यसरी लगातार राष्ट्रिय सञ्चार माध्यममा काठमाडौँमा त्यसरी लगातार चर्चा पनि भइराखेको छ। रूपन्देहीमा पुग्दै गर्दाखेरि यहाँ अहिले युवा हुनुहुन्छ, सँगसँगै तपाईँले एसएलसी दिँदै गर्दाखेरि वा स्कुल पढ्दै गर्दाखेरि साँच्चीकै यहाँ जसरी त्यो कुराकानी हुन्छ त्यही रूपमा युवाहरू गाउँमा अथवा सहरमा के रहेछ स्थिति चाहिँ?
पक्कै पनि मदनजी, मैले एउटा त्यहाँको स्थानीय सर्वेलाई पछ्याउँदै गर्दाखेरि करिब करिब 74% भन्दा बढी घरधुरीमा रेमिटान्स भित्रिन्छ भनेपछि घरको एकजना सदस्य, 74% घर परिवारको एकजना सदस्य चाहिँ बाहिर हुनुहुन्छ। मसँगै पढेका मेरो साथीहरू 80% भन्दा बढी साथीहरू नेपालभन्दा बाहिर हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो ब्रेन ड्रेनको समस्या होइन, यो चाहिँ विकराल रूपमै छ। रूपन्देहीमा पनि त्यस्तै नै छ। मलाई जहाँसम्म लाग्छ मान्छेले अवसर पाउँथ्यो भने यसरी आफ्नो देश छोडेर दुःख गर्न परदेश जानु पर्दैन थियो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ युवाहरूले अवसर नदेखेकै हो। युवाहरू
उहाँहरूको जस्तो अभिभावक प्रत्यक्ष रूपमा त्यहाँका मतदातासँग वा यहाँ त त्यहीँ हुर्किएको बढेको व्यक्ति होइन, कुराकानी गर्दाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ के रहन्छ?
उहाँहरूको प्रतिक्रिया, हामीले जे परिकल्पना गरेका थियौँ नेपालको लागि, हामीले जे दुःख गरेका थियौँ यो माटोमा, हाम्रो सन्ततिलाई जे शिक्षा दीक्षा दिएर यहाँ केही गर्न सकिन्छ भन्ने थियो, आज त्यो अनुभूति भएको छैन भनेर अहिले पछिल्लो वस्तुस्थितिप्रति, आर्थिक, सामाजिक र राजनैतिक देशको परिस्थितिप्रति वितृष्णा चाहिँ देखिन्छ।
एक प्रकारको त्यो वितृष्णा जस्तो, निराशा जस्तो। अहिलेको यो निराशा जुन यहाँले बताउनु भयो, अब यहाँ स्वतन्त्र उम्मेदवारको रूपमा त्यहाँ पुग्दै गर्दाखेरि र प्रतिनिधि सभामा एउटा आकांक्षीको रूपमा पनि रहिराख्नु भएको छ, कसरी ती समस्याहरूलाई चाहिँ सम्बोधन गर्छु भन्ने लाग्छ?
मदनजी, मेरो पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चुनावमा चाहिँ जसरी दलहरूले एउटा प्रतिबद्धता दिएर आउनुहुन्छ र त्यो अनुरूपको चाहिँ त्यस पछाडि खासै गाउँ फर्किएको चाहिँ हामीले देखिँदैन।
रूपन्देहीमा त्यस्तो यहाँले अनुभूति गर्नुभयो?
रूपन्देहीमा त्यस्तो चाहिँ अनुभूति चाहिँ मैले देखेँ। जनताहरूको बिचमा जाने, जनताको कुरा चाहिँ बोलिदिने कोही पनि छैन। पहिलो कुरा चाहिँ म उहाँहरूको बिचमा रहन चाहन्छु, उहाँहरूकै कुरालाई चाहिँ समस्यासँग, उहाँहरूको खुसीसँग चाहिँ सँगसँगै बस्न चाहन्छु। पहिलो कुरा चाहिँ त्यो हो। दोस्रो कुरा चाहिँ सुशासनको पक्षमा म जोडतोडले आवाज उठाउन चाहन्छु। तेस्रो कुरा रूपन्देही 3 भित्रका महत्त्वपूर्ण समस्याहरू जस्तो भन्सार नाकाको फोहोर व्यवस्थापनको, शिक्षा, स्वास्थ्य, रोजगारी अघि मैले कुरा गरेँ, त्यसको अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्ने कुराको, मल जस्तो होइन, रूपन्देहीको क्षमता भनेको आज सिङ्गो देशलाई पाल्न सक्ने क्षमता हो होइन, आर्थिक हिसाबले, उर्वरको हिसाबले हेर्ने नि त्यहाँको जमिन चाहिँ निकै उर्वर जमिन हो। 70% भन्दा बढी मान्छे कृषिमा आधारित हुँदाखेरि मल नपाउनु पर्ने यस्तो खाले समस्याहरू छ। यी त आधारभूत समस्या कुरा हो। राज्यले मल जनतालाई त जनतासँग व्यापार नै गरेको, केही अनुदान राज्यले, केही प्रतिशत अनुदान राज्यले पनि दिएको छ, तर यद्यपि कसैबाट किनेर फेरि जनतालाई नै त बेच्ने हो नि त। यो जस्तो सामान्य ट्रेडिङको कुरामा पनि राज्य चुक्छ भनेदेखि होइन, जुन देशमा चाहिँ 65% भन्दा बढी चाहिँ मान्छेहरू कृषिमा आधारित छन् भनेपछि चाहिँ त्यो समस्या चाहिँ कस्तो होला। त्यसै गरी चाहिँ त्यहाँनिर चाहिँ अब बेलवा भन्ने शुद्धोधन गाउँपालिका बेलवा भन्ने ठाउँ छ, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ रूपन्देहीकै होइन कृषिको चाहिँ एकदम पकेट क्षेत्रको रूपमा मानिन्छ, सियारी माछाको पकेट क्षेत्रको रूपमा मानिन्छ। यी यस्ता ठाउँहरूलाई चाहिँ कसरी राष्ट्रिय सप्लाई चेनमा चाहिँ कसरी जोड्ने होइन, त्यहाँको किसानलाई।
जस्तो यहाँले अहिले जे कुरा समाधानको रूपमा अथवा यसरी राख्छु, जस्तै यी कुराहरू चाहे त्यो दलीय उम्मेदवारको व्यक्तिसँग उहाँहरूसँग संवाद गर्दै गर्दाखेरि पनि उहाँहरूले पनि लगातार भन्ने भनेको शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बास लगायतको कुरामा चाहिँ हामी गर्छौँ भन्ने खालको कुराहरू आइराखेका हुन्छ। विकास निर्माणको कुरामा पनि हामी पहल गर्छौँ भन्ने कुरा आइराखेका हुन्छ। अहिलेकै कुरा गर्ने भने कङ्ग्रेसले पनि त्यहाँ आकाङ्क्षा उठाउन खोजिराखेको छ, एमालेको त्यस्तै छ, राष्ट्रपाको आफ्नै तरिकाले अगाडि बढाउन खोजिराखेको छ। यो अवस्थामा चाहिँ दलीय र अन्य स्वतन्त्र उम्मेदवारभन्दा तपाईँ चाहिँ के कारणले फरक?
मदनजी, उहाँहरू सबै टेस्टेड हुनुहुन्न, अहिलेसम्म हामीले देख्दै आएको छ। म पहिलोचोटि जन्मिँदै गर्दाखेरि पहिलोचोटि निर्वाचन लड्नु भएको थियो बालकृष्ण खाँड, अहिले पनि उहाँलाई सम्भावित उम्मेदवारको रूपमा चर्चा गरिराखिएको छ होइन। लगायतको अन्य आकाङ्क्षी उम्मेदवारहरू चाहिँ मेरो काकाको उमेरको मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरू कतिपय रूपमा टेस्टेड नै हुनुहुन्छ, ती दलहरू टेस्टेड नै छ होइन, टेस्टेड नै छन्। मसँग चाहिँ कुनै पनि खाले अङ्कुश चाहिँ छैन। मलाई जनताको कुरा बोल्नलाई मलाई कुनै दलीय अङ्कुश छैन, म कसैकोमा दबिएर बस्नुपर्ने कारण चाहिँ म देख्दिनँ। त्यो भएको कारणले मैले बोलेको कुरा होइन, मैले बोलेको कुरा र मैले गर्ने कुरामा चाहिँ मलाई के विश्वास छ भन्दाखेरि त्यो तादात्म्यता मिल्छ। अहिले नभइरहेको त्यही हो।
जस्तो यदि कसैले चाहिँ ठुला राजनैतिक दलहरू अथवा संसदमा प्रतिनिधित्व भएका राजनैतिक दलहरू उनीहरूको उम्मेदवारले त्यहाँबाट जित हासिल गर्दै गर्दाखेरि उनीहरूको एक प्रकारको सरकारमा कर्मचारी संयन्त्रमा त्यो प्रभावको कुरा वा त्यहाँबाट चाहिँ काम गराउन सक्ने त्यो क्षमताको कुरा, स्वतन्त्र उम्मेदवार एकजना एउटा व्यक्ति चाहिँ संसदमा पुग्दैमा के हुन्छ र भन्ने कोणबाट यदि कसैले तपाईँलाई जिज्ञासा राख्यो भने तपाईँको जवाफ के हुन्छ?
परिवर्तनको सुरुवात सङ्ख्याभन्दा नि सोचबाट हुन्छ मदनजी। म पहिलो कुरा चाहिँ यसबाट चाहिँ भन्न चाहेँ। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ राज्य भनेको चाहिँ ठुलो दल, ठुलो सङ्ख्या र प्रभावले मात्रै चल्ने हो। राज्यको स्रोत साधनमा चाहिँ सबैको पहुँच बराबर हुनुपर्ने होइन। यो भाष्यलाई पनि तोड्नुपर्ने छ नि त हामीले होइन। राज्यको नीति निर्माणको तहमा चाहिँ ठुलो दल हुँदाखेरि उनीहरूको प्रभाव पर्ने र सहित नीति निर्माणमा चाहिँ सानो दल हुँदाखेरि प्रभाव पार्न नसक्ने भन्ने कुरालाई चाहिँ हामीले तोड्न चाहिँ सक्नुपर्छ। अब अहिले चाहिँ यो चुनावै जित्ने, चुनाव जितिसके पछाडि हाम्रा प्रतिनिधिहरूको पहिलो प्राथमिकता चाहिँ के हुन्छ, कसरी मन्त्री हुने, कसरी प्रधानमन्त्री हुने, कसरी सरकार बनाउने खेलमा चाहिँ उहाँहरू बढी चाहिँ केन्द्रित हुनुहुन्छ। तर आफू जितेर आइरहेको निर्वाचन क्षेत्रमा त्यहाँको जनताको समस्या लाई कसरी राष्ट्रिय रूपमा मुखरित गर्ने भन्ने विषयमा त्यति ध्यान केन्द्रित हुँदैन होइन। पहिलो रूपमा चाहिँ एउटा सांसदले चाहँदाखेरि त्यहाँको स्थानीय जनताको विषयवस्तु कसरी केन्द्रित हुन सक्छ भनेर स्थापित गर्न सकिन्छ। दोस्रो कुरा चाहिँ एउटा सांसद, असल सांसदले के के गर्न सक्छ भन्ने कुराको मानक बनाउने चाहिँ मेरो उद्देश्य हो।
जस्तो यहाँले राख्नु भएको छ जनताको प्रतिनिधित्व, सांसदले मुख्यतः तीनवटा काम गर्ने भनेर बताइन्छ। एउटा कुरा चाहिँ जनताको प्रतिनिधित्वको कुरा भयो होइन, त्यहाँ जुन ठाउँबाट आफू निर्वाचित भएर आयो। अर्को कुरा भनेको कार्यपालिका, संसदको एउटा सदस्यको रूपमा चाहिँ कार्यपालिकालाई निरन्तर त्यो निगरानीमा राख्ने भन्ने कुरा, र अर्को कुरा भनेको विधि निर्माणको कुरा। यहाँले अगाडि बताइसक्नु भएको छ कि रूपन्देहीमा आजको दिनमा समस्या के हो, त्यसलाई चाहिँ कसरी प्रतिनिधित्व गर्छु भनेर बताउनु भयो। यो विधि निर्माणमा पछिल्लो समय व्यथितिको कुरा पनि बारम्बार आइराखेको हुन्छ होइन, त्यो आलोचनाको विषय पनि बनिराखेको छ। अर्को कार्यपालिका र व्यवस्थापिका, त्यो व्यवस्थापिकाले कार्यपालिकालाई कतै न कतै त्यो निगरानीमा राख्नुपर्ने अथवा त्यसको काम कारबाहीलाई चाहिँ नियमित गर्नको लागि निरन्तर त्यसलाई चाहिँ एउटा खबरदारी गरिराख्नुपर्ने, त्यसमा पनि चुक भइराखेको कि भन्ने कोडबाट आउँछ। यो दुईटा पछाडिको पार्टमा चाहिँ के छ तपाईँको धारणा?
निश्चय पनि मदनजी, अहिले खासमा चाहिँ के छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो सांसद, हाम्रो संसद होइन, हाम्रो संसद चाहिँ हाम्रो सांसदहरूले चलाउनुहुन्न होइन, ठुला दलका शीर्षस्थ नेताहरूको आधारमा इसारामा चाहिँ संसद चलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि होइन, त्यो भएको कारणले गर्दाखेरि विधान निर्माणको प्रक्रियामा चाहिँ सांसदले खेल्नुपर्ने भूमिका चाहिँ खेलेको हजुरहरूले प्रत्याभूति गर्न पाउनु भएको छ। अस्ति यो कर्मचारी विधेयकको विषयमा कुलिङ पिरियडको विषयको कुराहरू चाहिँ बाहिर आयो। त्यहाँभन्दा अगाडि चाहिँ राज्य व्यवस्था समितिको कुनै एउटा संसदीय समितिको बैठकमा चाहिँ विद्युतीय कारोबार सम्बन्धी कुरा उठाएको थियो होइन, उहाँहरूले चाहिँ विद्युत कारोबार सम्बन्धी छलफल गरेर बहस टुङ्ग्याउनु भयो होइन। संसारमा त्यो यस्तो यस्तो अचम्मको कुराहरू संसदमा हुने भनेको सायद नेपाली संसदमा मात्रै हो। किन भन्दाखेरि हामीले योग्य जनप्रतिनिधि छान्न सकेनौँ, हामीले योग्य जनप्रतिनिधि छान्न सकेनौँ। उहाँहरूलाई चाहिँ उहाँहरूको काम कर्तव्य र अधिकारको विषयमा त्यति जानकार हुनुहुन्छ जस्तो लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा योग्य सांसदले होइन के गर्न सक्छ, जनताको, अघि मैले भनिसकेँ, जनताको कुरालाई उठाउने कुरा, विधि नीति निर्माण गर्ने कुरा, सरकारले गरेको गलत कामको खबरदारी गर्ने कुरा र जनताको बिचमा रहने कुरा होइन, यसको यो कुरामा चाहिँ म केन्द्रित।
यो कुरामा चाहिँ यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी रूपन्देही 3 मा हुन लागिराखेको उपनिर्वाचन र त्यसमा चाहिँ यहाँका एजेन्डा के तिनी विषयमा संवाद गरिराखेका थियौँ। अब यहाँको नाम यहाँ काठमाडौँ महानगरपालिकामा पनि जोडिया कारणले गर्दाखेरि चाहिँ त्यो बालेनको उम्मेदवार, बालेनको उम्मेदवार त्यसरी पनि लगातार आइराखेको छ। काठमाडौँ महानगरपालिकासँग चाहिँ यहाँको सम्बन्ध के हो अथवा बालेनसँग यहाँको सम्बन्ध के हो त्यो पनि बताइदिनुहोस्।
काठमाडौँ महानगरपालिकामा मेरो नियुक्ति अवैतनिक खाद्य स्वच्छता कार्यक्रम सल्लाहकार हो। अवैतनिक नियुक्ति भनेको मैले महानगरपालिकाबाट त्यहाँ सेवा गरे बापत कुनै किसिमको तलब, सेवा, सुविधा मैले केही पनि लिएको छैन। त्यो नितान्त रूपमा मेरो सेवा नै हो, कम्प्लिटली भोलिन्टियरिङ हो। मैले यो खाद्य स्वच्छता कार्यक्रमको सल्लाहकार भएको हैसियतले काठमाडौँ स्थानीय तहमा, काठमाडौँ महानगरपालिकामा कुनै पनि खाद्य स्वच्छता सम्बन्धी कानुन थिएन। त्यो कानुन एउटा बनाएर अहिले पास गर्ने चरणमा छ। कानुन पास हुँदै गर्दाखेरि त्यसले खाद्य स्वच्छता प्रणाली, स्वचालित खाद्य स्वच्छता प्रणालीको परिकल्पना गरेको छ। त्यो हुँदाखेरि चाहिँ हामीले काठमाडौँको हरेक ठाउँहरूमा खाना खाएर कोही पनि बिरामी हुँदैन भन्ने हिसाबले काठमाडौँ सहरलाई त्यसरी विकास
गर्ने एउटा चाहिँ त्यो प्रयास।
प्रयास छ होइन। त्यसले काठमाडौँलाई फुड टुरिज्मको रूपमा पनि विकास गर्छ र सँगसँगै यो अखाद्य चिज खाएर लाग्ने रोगहरू पछिल्लो समय नेपालमा एकदमै धेरै लाइफस्टाइल डिजिजहरू अहिले देखिराख्नुमा छ, त्यसलाई पनि नियन्त्रण गर्छ होइन। दोस्रो कुरा चाहिँ हामीले सरकारले नियमन मात्रै होइन, सरकारले इम्पावरमेन्ट पनि गर्नुपर्छ होइन भनेर हाम्रो साझेदारहरूसँग हामीले विभिन्न खाद्य व्यवसायीहरूसँग विभिन्न चरणमा चाहिँ फुड सेफ्टी बुट क्याम्प गर्ने, उहाँहरूलाई इम्पावर गर्ने, महानगरपालिकाले एचिभ गर्न खोजेको गोलमा चाहिँ सँगसँगै समान तरिकाले जाने काम गरिरहेको छौँ हातेमालो गरेर। तेस्रो कुरा चाहिँ यहाँको परम्परागत रैथाने खानाहरूलाई प्रवर्धन गर्ने काम पनि सँगसँगै भइरहेको छ। हामी कहाँ फुड इन्सपेक्टरको व्यवस्था थिएन, त्यो फुड इन्सपेक्टरलाई नियुक्ति गर्ने प्रक्रियामा सहजीकरण गर्नेदेखि लिएर अहिले चाहिँ बजारलाई नियमित रूपमा चाहिँ नियमन गर्ने, चेक जाँच गर्ने, अहिले समाचारहरूमा पनि हजुरले धेरै सुन्नु भइराख्नु भएको छ। अहिले बर्खाको मनसुनको बेला पानीलाई एकदमै बढी महानगरपालिकाले फोकस गरिरहेको छ। हामीले मर मसला लगायत आधारभूत कुराहरू, मर मसला तेल लगायतका आधारभूत कुराहरूलाई हरेक पिरियडिकल्ली हामीले त्यसलाई स्याम्पल लिन्छौँ, टेस्ट गर्ने र त्यहीँ अखाद्य चिज छ भने त्यसलाई कारवाही गर्ने दायरामा चाहिँ लिएर आइरहेको हुन्छौँ।
यसमा मात्रै सीमित छ कि अरू भूमिकामा पनि हुनुहुन्छ?
र सँगसँगै चाहिँ त्यो बाहेक होइन मेरो आफ्नै क्षमता दक्षता चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समन्वयमा भएको हुनाले महानगरपालिकालाई त्यसमा पनि मैले सहयोग गर्ने, बजेट नीति कार्यक्रम निर्माण गर्ने कार्यक्रमहरूमा सहभागी हुने, सरसहयोग गर्ने लगायतका अन्य महानगरको राष्ट्रिय गौरव, महानगर गौरवको योजना, स्वर्णिम योजनाहरूमा चाहिँ कार्यक्रमहरूमा विभिन्न तवरले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने काम गरिरहेको छु।
जस्तो अहिले बालेनसँगै काठमाडौँ महानगरपालिकाको मेयर बालेनसँगै नाम जोडिएर काठमाडौँ महानगरपालिकामै कानुनी सल्लाहकारमा रहनुभएका ओमप्रकाश अर्यालको पनि नाम रूपन्देही 3बाटै सम्भावित उम्मेदवारको रूपमा चर्चामा छ। यहाँ पनि त्यहाँबाट उम्मेदवारको त्यो आकांक्षीको रूपमा आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाइराख्नु भएको छ। यो दुवैजना यो समन्वयको अभाव हो कि के कारणले यो भाव हो कि के हो?
ओम सरको विषयमा मलाई जानकारी भए अनुसार उहाँले केही महिना अगाडि महानगरपालिकाबाट राजीनामा दिनुभएको हो भन्ने मेरो बुझाइमा छ होइन। यो कुरा चाहिँ भेरिफाई गर्न सकिने कुरा पनि हो। मलाई जहाँसम्म लाग्छ ओम सर ले चुनाव दिने कुरा औपचारिक रूपमा कहीँ पनि बोलिराख्नु भएको छैन, यद्यपि कहीँ चर्चाको विषय चाहिँ भइरहेको छ।
त्यो चर्चाको विषय चाहिँ।
मैले पनि उहाँसँग संवाद गर्ने मौका पाएको छैन। तर यद्यपि ओम सर जस्तो मान्छे जसले नेपालमा भएको विद्युती विरुद्ध नियमित रूपमा कानुनी लडाइँ लडिराख्नु भएको छ, उहाँले पुर्याउनु भएको योगदान, यी सबै कुराको म सधैँ उहाँको प्रशंसक हुँ होइन, प्रशंसक हुँ। उहाँले सधैँ युवाहरूलाई चाहिँ प्रमोट गरेर राख्नु भएको छ होइन, युवाहरूलाई सपोर्ट गरेर राख्नु भएको छ। म त्यहीँ रूपन्देहीकै स्थानीय युवा भएको नाताले होइन सरसँगै सहकार्य गरेर एउटा संस्थामा चाहिँ सँगै हिँडेको र उहाँले मलाई नजिकबाट चिन्नुभएको कारणले मलाई जहाँसम्म लाग्छ उहाँले मलाई समर्थन सपोर्ट गरेर जानुहुन्छ, अझै मार्गनिर्देश गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो अर्कोतर्फ चाहिँ बिचमा जहाँ यहाँले चाहिँ एउटा सल्लाहकारको भूमिकाको रूपमा जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ, त्यहीँ महानगरपालिकाको मेयर उहाँको नेतृत्वमा पार्टीको त्यो गठन गर्ने लगायतका निर्माण गर्ने भन्ने कुरा पनि त्यो चर्चाको विषय बारम्बार आइराख्यो। यो विषयमा चाहिँ के हो? तपाईँहरू चाहिँ अहिले फेरि स्वतन्त्रको रूपमा चाहिँ आफूलाई अगाडि बढाउन खोजिराख्नु भएको छ होइन?
हजुर, यो
त्यो पार्टी निर्माणको विषय अथवा यहाँको उम्मेदवारीको विषय, तपाईँ र फेरि महानगरपालिकाको अथवा मेयर बिचको त्यो सम्बन्धको विषय, यसमा पनि अझै प्रश्न बनाइदिनु न।
यसमा चाहिँ कस्तो छ भन्दाखेरि मदनजी, महानगरपालिकाको मेयर निर्वाचित हुँदै गर्दाखेरि मेयर साहबलाई काठमाडौँको जनताले दिनुभएको म्यान्डेट भनेको काठमाडौँ बनाउने नै हो होइन, त्यो 5 वर्षको लागि दिएको म्यान्डेट हो। मेयर साहब त्यसमै केन्द्रित हुनुहुन्छ, त्योभन्दा दायाँ बायाँ चाहिँ हुनुहुन्न। यो चुनाव लड्ने, राजनीतिमा आउने यो नितान्त मेरो व्यक्तिगत निर्णय हो। अब समय अनुरूप समयले मागेको खण्डमा उहाँले पार्टी खोलेर आउने अथवा उहाँको आगामी राजनीतिक रणनीति उहाँको नितान्त व्यक्तिगत कुरा हो, त्यो विषयमा हामीले अहिलेसम्म छलफल नै गरेको छैन, संवाद भएको छैन।
संवाद भएको छैन।
उहाँले चाहिँ उहाँको फोकस भनेकै काठमाडौँलाई आफूले चुनाव ताका गरेको प्रतिबद्धता कसरी पुरा गर्ने र काठमाडौँलाई कसरी उत्कृष्ट सहरको रूपमा चाहिँ अगाडि बढाउने भन्ने कुरामा मात्रै मेयर साहब तल्लीन हुनुहुन्छ। त्यो बाहेक राजनैतिक विषयमा उहाँको त्यति चासो छ अहिलेको समयमा जस्तो मलाई लाग्दैन।
जस्तो अर्कोतर्फ तपाईँ युवाको क्षेत्रमा पनि क्रियाशील हुनुभयो, युवालाई कसरी सशक्त बनाउनुपर्छ भन्ने विषयमा विभिन्न जिल्लाहरूमा जाने, त्यहाँ गएर युवाहरूसँग संवाद गर्ने, त्यसमा पनि लगातार क्रियाशील रहिराख्नु भएको थियो। आजको दिनमा जस्तो प्रमुख राजनैतिक दल, चाहे त्यो एमालेको नेतृत्व भनौँ वा कङ्ग्रेसको नेतृत्व भनौँ वा माओवादीको नेतृत्व भनौँ, विगत लामो समयदेखि कोही झन्डै झन्डै 36 वर्षदेखि, कोही 30 वर्षदेखि होइन, कोही पछिल्लो एक दशकदेखि नेतृत्वमा रहिराखेको अवस्था देखिन्छ। अहिले ती पार्टीभित्रकै युवाहरू पनि अब उहाँहरूले चाहिँ विश्राम लिनु पर्यो भन्ने कोणबाट पनि कुरा उठाइराख्नु भएको छ। यहाँ आफै पनि एउटा युवा, यो अहिलेको राजनैतिक नेतृत्व मुख्य गरी त प्रमुख तीन दलका शीर्ष नेताहरूप्रति चाहिँ यहाँलाई के लाग्छ? उहाँहरूले प्रदान गरिराखेका नेतृत्व जसरी देशलाई अगाडि बढाउन खोजिराख्नु भएको छ, कसरी हेर्नु भएको छ यो कुरा?
यो मदनजी सबभन्दा ठुलो समस्या कुरा के रह्यो भन्दाखेरि उहाँहरूले जे प्रमिस गरेर आउनु भएको थियो नि, उहाँहरूले जनताको बिचमा जे हामीले पुरा गर्छौँ भनेर प्रतिबद्धता लिएर आउनु भएको छ त्यो चाहिँ केही पनि भएन होइन। पछिल्लो समय देश मनपरितन्त्रको एकदम चरम उत्कर्षमा छ भन्ने आम जनताको बुझाइ छ। राज्यले जनताप्रति हेर्ने दृष्टिकोण होइन, जनताप्रति हेर्ने दृष्टिकोण चाहिँ कम्प्लिटली त्यो अभिभावकीय चाहिँ छैन। नेतृत्व विधि नीतिबीच कुनै तालमेल छैन। चुनावदेखि चुनावसम्म, सत्तादेखि सत्तासम्म यही चक्रमा नेपालको राजनीति थुनिएको छ। फलस्वरूप जनताको एकदम असन्तोषको परिणाम चाहिँ देखिन्छ। दोस्रो कुरा चाहिँ पार्टीहरू आफैमा गलत होइन, जुन सिद्धान्तले जुन नीतिले लिएर पार्टीहरू स्थापना भए होइन, बीपीले परिकल्पना गरेको काङ्ग्रेस जस्तो आजको काङ्ग्रेस रहेन। मदन पुष्पलाल मनमोहनहरूले सपना देखेर नेपाली समाजमा परिवर्तन गर्छु भनेर सुरुवात गरेका कम्युनिस्टहरू जस्तो आजका कम्युनिस्टहरू रहेनन् होइन। त्यो भएको कारणले गर्दाखेरि पार्टी गलत मान्छेहरूको कब्जामा गयो। ती सपना जसले देखेर पार्टीमा लागिरहेको थिए ती इमान्दार कार्यकर्ताहरू आज चाहिँ थन्किएर बस्नु परेको छ। पार्टीमा चाहिँ अवसरवादी मान्छेहरूको चाहिँ
यहाँलाई लाग्छ यहाँको उम्मेदवारीले कतै न कतै त्यो सङ्ख्यात्मक रूपमै त त्यो एउटा उम्मेदवारले कुन हदसम्म प्रभाव पार्ने भन्ने एउटा कुरा भयो, तर त्यो सङ्ख्या नभएर सन्देशको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिलेको जुन शीर्ष नेतृत्वको जुन मनोविज्ञान छ त्यसलाई चाहिँ चुनौती दिन सक्छ जस्तो लाग्छ रूपन्देही 3बाट?
डेफिनेटली मदनजी। अब यसमा चाहिँ मैले त्यहाँ गएर स्थानीय पार्टीसँग आबद्ध नेता कार्यकर्ता जनप्रतिनिधिहरूसँग पनि मैले कुरा गर्दाखेरि अब हामी त यो फल्लो पार्टीको हो, हामी कुनै एउटा पार्टीसँग दलसँग आबद्ध छौँ होइन, हामी त्यो पार्टी छोड्न सक्दैनौँ, तर यो पटक चाहिँ पार्टीलाई भोट गर्ने होइन है, होइन। विकल्पको रूपमा तपाईँहरू जस्तो युवाहरू आउनुभएको छ, हामी यो पटक चाहिँ अवश्य पनि पार्टीले सबक सिकोस् भनेर पनि परिवर्तनको पक्षमा मतदान गर्ने हो। किन भन्दा अब पार्टीहरू सचेनन् भनेदेखि हामी गाउँमा चाहिँ म कुनै दलसँग आबद्ध छु भनेर हिँड्न पनि लाजमर्दो परिस्थिति आयो। हामीले कुनै त्यसको लागि त हामीले कुनै क्राइम गरेको छैनौँ होइन। दलका शीर्षस्थ नेताहरूले गरेको गल्तीको चाहिँ कलङ्क चाहिँ हामीले किन बोक्नुपर्ने? त्यसलाई सच्याउन सबक सिकाउन भए तापनि गाउँ गाउँबाट चाहिँ हाम्रो विद्रोह चाहिँ यो पटक परिवर्तनको पक्षमा हुन्छ भनेर सक्रिय राजनीतिक दलसँग आबद्ध नेता कार्यकर्ताहरूको धारणा चाहिँ त्यस्तो छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँले अघि काठमाडौँ महानगरपालिकामै त्यो अन्तर्राष्ट्रिय सम्बन्ध समन्वयको क्षेत्रमा पनि क्रियाशील रहेको भनेर बताउनु भयो। अहिले नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी चर्चामा छ। मुख्य गरी भारत र चीनले चाहिँ नेपाललाई सहभागी पनि नगराइकन र नेपालको सहमति बिना नै नेपाली भूमि मार्फत व्यापार गर्ने भनेर एउटा सहमति गरेर उनीहरू चाहिँ कसरी हुन्छ त्यो हेप्ने पेल्ने नेपाली भूमि मिच्ने त्योतर्फ उद्धत भइराखेका देखिन्छ। एउटा युवाको रूपमा, एउटा सांसदको आकांक्षीको रूपमा कसरी हेर्नु भएको छ यो कुरालाई?
मदनजी, यो निकै दुर्भाग्यपूर्ण हो। आज पनि भारतीय सेनामा 35,000 भन्दा बढी नेपालीहरूले चाहिँ भारतको सीमा रक्षाको लागि रगत बगाइराख्नु भएको छ होइन, आफ्नो जीवन जोखिममा दाउमा हालेर भारतको सीमा रक्षा गराइराख्नु भएको छ। तर त्यही देशको माटोको, त्यही देशको सिमानाको विषयमा चाहिँ निर्णय लिँदा कुनै पनि खाले समन्वय नहुनु त्यो हाम्रो लागि दुर्भाग्यपूर्ण हो। कानुन त हामीले दस्तावेज ऐतिहासिक दस्तावेजहरूलाई हेर्दाखेरि सन् 1816 को मार्चमा भएको सुगौली सन्धिलाई आधार मान्ने हो भनेदेखि काली नदीको उद्गम स्थलबाट पूर्व नेपाली भूभाग हो भनेर स्पष्ट लेखिएको छ होइन। त्यसै गरी छाङ्ग्रू, तिनखर, गुन्जी लगायतका गाउँहरूबाट तिरेको तिरो चाहिँ त्यहाँका जनताले रसिदहरू चाहिँ नेपाल सरकारसँग सुरक्षित छ।
त्यसको रसिदको विषय
2015 को आम निर्वाचनमा चाहिँ मतदाता नामावली सङ्कलन गरेको कुरा होस् अथवा 2018 को जनगणनाको कुरा होस्, त्यो हामीसँग चाहिँ अहिले पनि सुरक्षित छ। सँगसँगै 1816 देखि पछि करिब करिब सन् 1970सम्म होइन, 70सम्मका पुराना नक्साहरूलाई, दस्तावेजहरूलाई हामीले हेर्दाखेरि त्यहाँ स्पष्ट रूपमा लिम्पियाधुरा, लिपुलेख नेपाली नक्सामा समावेश भएको, भारतीय नक्सामा ती समावेश नभएको, तत्कालीन ब्रिटिस इन्डिया कम्पनीले खटाएका सर्वेयरहरूले बनाएको नक्साहरू जुन चाहिँ सबभन्दा नेपाल भारतको क्षेत्रमा चाहिँ प्रारम्भिक किसिमको तथ्यहरूले चाहिँ प्रमाणले चाहिँ प्रमाणित गर्छ।
भनेपछि ऐतिहासिक तथ्य प्रमाण त्यसले चाहिँ नेपाली भूमि भनेर प्रमाणित गर्छ। यसमा अब यसमा चाहिँ जस्तो हाम्रो प्रधानमन्त्री पहिला चीन, त्यसपछि भारत भ्रमणमा पनि जाँदै हुनुहुन्छ निकट भविष्यमै। यहाँको अन्तिममा चाहिँ सुझाव के छ? कसरी चाहिँ यो खालको अहिले देशको भूमिमाथि नै जुन अतिक्रमणको कुरा आइराखेको छ, कब्जाको कुरा आइराखेको छ, नेपाललाई सोधनी पुछनी नहुने जुन खालको स्थिति बनिराखेको छ, सल्लाह सुझाव चाहिँ के छ? अन्तिममा निकै संक्षेपमा बताइदिनुहोस्।
देश सानो भए पनि त्यसको सार्वभौम सत्ता सानो हुँदैन होइन। हामी भूगोलमा सानो छौँ होला, तर हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाभिमान चाहिँ कुनै पनि हालतमा चाहिँ सानो छैन। आसन्न प्रधानमन्त्रीको चीन र भारत भ्रमणमा उहाँले यो कुरालाई चाहिँ जोडतोडले उठाउनुपर्छ। यसलाई कूटनीतिक संवाद मार्फत पहल कदमी लिएर यसलाई टुङ्ग्याउनुपर्छ। मलाई जहाँसम्म लाग्छ यो चाहिँ एउटा दुईवटा कूटनीतिक नोटहरू दिने, आदान प्रदान गर्ने, फेरि चुपचाप भएर बस्ने र कालान्तरमा चाहिँ कहिले सडक उद्घाटन हुने, कहिले चाहिँ भारत चीन बसेर चाहिँ त्यसको व्यापारिक नाका खोल्ने लगायतका यो सम्झौताहरू हुने, अनि हामीले चाहिँ नक्सा पास चाहिँ गर्ने, तर त्यो नक्सालाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मञ्चमा पुर्याउने, इन्टरनेसनल फोरमहरूमा लैजाने र त्यसलाई एडभोकेसी गर्ने कुरामा चाहिँ कहीँ न कतै चाहिँ हामी चुकेका चाहिँ छौँ जस्तो लाग्छ। त्यो भएको कारणले प्रधानमन्त्रीज्यूले यो आसन्न भारत र चीन भ्रमणमा चाहिँ यसलाई प्रष्ट रूपमा चाहिँ भन्नु
भारत र चीनसँग प्रष्ट रूपमा भन्नु पनि पर्यो र अन्तर्राष्ट्रिय निकायहरूमा अथवा यसलाई यो मुद्दाकै अन्तर्राष्ट्रियकरणतर्फ पनि उद्धत हुनु पर्यो भन्ने यहाँको छ।
उद्धत हुनु पर्यो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।